चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दा समस्या सम्बोधन हुन्छ, प्रधानमन्त्रीको भनाई। पुटिन विरुद्ध विद्रोह गरे यता प्रमुखले जारी गरे पहिलो पटक भिडियो सन्देश। 17 घण्टापछि सञ्चालनमा आयो मुगलिन नारायणगढ सडक। महानगरबाट संस्थागत विद्यालयको भागाभाग धमाधम छिमेकी पालिकामा सर्दै। शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरीको सरुवा। नाजायज राजन र लिङ्गदेलको भनाई। बेलायतमा 7 जना शिशुको हत्या गरेको अभियोगमा नर्सलाई आजीवन कारावास। बन्दीबीच गुम्सिएको आक्रोशले बाल सुधार गृहमा तनाव। डोनाल्ड ट्रम्पले बिहिबार आत्मसमर्पण गर्ने तयारी। प्याजमा कालो बजारी गर्ने 5 व्यापारीलाई कारबाही। माधव कुमार बाबुरामलाई प्रतिवादी नै नबनाई सीआईबीले बुझायो प्रतिवेदन। भगवती हाइड्रो पावरको प्रिमियम आइपिओ आजदेखि बिक्रीमा। 192 जनालाई राप्ती र नारायणी नदीमा माछा मार्न अनुमति। पक्राउ पुर्जी जारी भएका कक्षदारलाई सीआईबीले बयान लिएर छाड्यो। मुन्द्रेको कमेडी क्लब अपेक्षा अनुसार किन दर्शकले रुचाएनन् त? त्रिवीको पुस्तकालयमा अध्ययन गर्दा शुल्क लाग्ने, विद्यार्थीहरू असन्तुष्ट। आगामी 3 दिन यी प्रदेशमा भारी वर्षा हुने र चीनका किसान काटिएको धानबाट पुनः धान फलाउन सफल लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। अब खबर विस्तारमा। समाचारको सुरुमा मुगलिन नारायणगढ सडक खण्डको प्रसङ्ग। 17 घण्टापछि मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। सडक विभाग भरतपुरका अनुसार सोमबार राति 8 बजे अवरुद्ध भएको सडक मंगलबार अपराह्न 12:55 बजेदेखि सञ्चालनमा आएको हो। यस वर्षको सबैभन्दा ठूलो पहिरो आएर सडक बन्द भएपछि आज रातभर काम गरिएको थियो। यस सडक खण्डको नाम्सी पुल नजिक ठूलो पहिरो गएको हो। 3 लोडर र एउटा एक्सकाभेटरले पहिरो पन्छाउने काम गरिरहेका थिए। 5-7 लोडर एउटा एक्सकाभेटरले पहिरो पन्छाउने काम गरिरहेका थिए। 5-7 मिनटको फरकमा ढुङ्गा खसिरहेकाले पूर्ण रूपमा काम गर्न कठिनाई भएको थियो। पौडेलका अनुसार 7000 घनमिटर हाराहारी पहिरो खसेको अनुमान छ। करिब 60-70 मिटर माथिबाट पहिरो झरेको हो। सोमबारदेखि नै सवारी साधनहरू रोकिएकाले वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, मध्यपुर थिमी नगरपालिका 2 सानो थिमी स्थित बाल सुधार गृह आइतबारदेखि तनावग्रस्त थियो। अचानक एक बन्दीको सुधार गृहमै मृत्यु भएपछि सुरु भएको तनावले सोमबारसम्म आइपुग्दा विकराल रूप लियो। आइतबारको घटनापछि निकै त्रासमा रहेका बन्दीहरूले सोमबार मध्याह्नपछि बाल सुधार गृहको पछाडिको गेट तोडफोड मात्रै गरेनन्। सुधार गृहमा रहेका 221 जना बाहिर निस्केर प्रहरीमाथि नै जाई लागे। मुख्य गेट तोडफोड गरी बाहिर निस्किएका बालबन्दी र प्रहरीबीच झडप हुँदा 29 जना घाइते भएका थिए। प्रहरीले 3 राउन्ड गोली चलाउँदा 2 जना बालबन्दीलाई गोली लाग्यो र घाइते भए। बन्दीतर्फ घाइते भएका 6 मध्ये 2 जनालाई गोली लागेको थियो। त्यसमध्ये एक गम्भीरको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। बाल सुधार गृहभित्र बन्दीमा वर्षौंदेखि आक्रोश थियो। घटनाबारे जानकारी दिँदै एक बन्दीले भने, आजको घटना हिजोको घटनासँग मात्रै जोडिएको छैन। यहाँभित्र वर्षौंदेखि गुम्सिएर रहेको आक्रोश एकैपटक पोखिएको हो। यहाँभित्र बन्दीलाई हुने विभेद, गुणस्तरीय खाना, पानी, शिक्षाको अवसर नै छैन। मैले यहाँको सुधारका लागि 20वटा बुँदा बनाएर माग गर्न खोज्दा मैमाथि जाई लाग्ने काम भयो। म 5 वर्षदेखि सुधार गृहमा रहेका अर्का एक बालबन्दीका अनुसार सुधार गृहभित्रै बन्दीका दुईवटा गुट छन्। सुधार गृहका इन्चार्ज एवं व्यवस्थापन समूहसँग निकट रहेका गुटले अर्को पक्षलाई पेल्ने, हेप्ने र विभेद गर्दै आइरहेको थियो। सोमबार पनि सुधार गृहभित्रै यी दुई समूहबीच झडप भएको थियो। झडपमा तोडफोड समेत भएको थियो। गुणस्तरीय खाना, पानी, सहज शिक्षा, समयमै औषधि उपचार नपाउने त्रासमा सधैँ यहाँको बन्दी रहनु परेको ती बालकले बताए। यहाँभित्रको विभेदको आक्रोश पनि सोमबारको घटनाको एउटा रूप भएको उनको भनाइरहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थी आक्रोशित भएका छन्। उनीहरूले शुल्क अव्यवहारिक भएको भन्दै आपत्ति जनाएका हुन्। केन्द्रीय पुस्तकालयमध्ये केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपियाँ र परिचयपत्र शुल्क 100 गरी 700 रुपियाँ र 1 वर्ष सदस्यता बन्न 1000 रुपियाँ र परिचयपत्र शुल्क 100 गरी 1100 रुपियाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीहरूको गुनासो रहेको छ। विद्यार्थी रामहरि लामिछानेले पुस्तकालयमा बसेर अध्ययन गर्ने शुल्क महँगो भएको बताए। लामिछानेले पुस्तकालयमा स्वस्फूर्त रूपमा विद्यार्थी जान पाउनुपर्ने भन्दै पुस्तकालयमा बसेको शुल्क लिने निर्णय विद्यार्थीको हितमा नभएको बताए। विद्यार्थी अध्ययनकै लागि पुस्तकालय जाने गरेको भन्दै कतै काम नगर्ने विद्यार्थी पनि रहेको भन्दै उनीहरूलाई शुल्क तोक्दा अप्ठ्यारो लागेको बताए। उनले पुस्तकालय कार्यालय समयमा मात्रै खुल्ने गरेको भन्दै 24 घण्टा सञ्चालन गरेर पुस्तकालयलाई विद्यार्थी मैत्री बनाउनु पर्ने पनि बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाको कडा नीतिका कारण यहाँका संस्थागत विद्यालयले धमाधम स्थान परिवर्तन गर्ने क्रम बढेको बढै छ। महानगरले निजी विद्यालयलाई नियमन गर्नका लागि कडा नीति लिएपछि महानगर छाडेर उपत्यकाकै अन्य पालिकामा विद्यालयको स्थानान्तरण बढेको छ। महानगरको शिक्षा विभागले मंगलबार निकालेको विद्यालयको नाम, स्थान, स्वामित्व परिवर्तन, दाबी विरोध सम्बन्धी सूचनामा भएका 6 विद्यालयमध्ये 3 वटाले काठमाडौँबाट अन्य पालिकामा जान खोजेका छन्। सूचनामा काठमाडौँ महानगरपालिका 15 स्वयम्भूमा रहेको निर्वाणा एकाडेमी नागार्जुन नगरपालिका 5मा जान खोज्दा महानगरकै 15 नम्बर वडा छाउनीमा रहेको काठमाडौँ भ्याली स्कुल नागार्जुन नगरपालिका 9 सिउचा 4मा सर्न लागेको छ। महानगरको वडा नम्बर 6 बौद्धमा रहेको Shri Bauddha secondary English school Gokarneshwar नगरपालिका 9 आरूबारीमा स्थानान्तरण हुन लागेको हो। यसअघि पनि महानगरको 14 नम्बर वडामा भएको लिचिङ बर्ड स्कुल किर्तिपुर नगरपालिका 1मा, त्यस्तै महानगरको 15 नम्बर वडामा रहेको rainbow international boarding school Nagarjuna नगरपालिका 3मा स्थानान्तरण भएका थिए। महानगर प्रमुख बालेन्द्र शाहले यसअघि नै विद्यालयको नाम र चिन्हमा एकरूपता ल्याउनका लागि भन्दै काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन समितिको नियमावली 2074लाई कडाइका साथ कार्यान्वयन गर्न थालेपछि विद्यालयहरूको भागाभाग चलेको हो। महानगरले विद्यालयको चिन्ह नामाकरणको विषयमा भएकै नीति कार्यान्वयनमा ल्याएको हो। नियमावलीमा विद्यालयको चिन्ह षट्कोण आकारको हुनुपर्ने र त्यसको बीचमा आफ्नो छुट्टै चिन्ह राख्न पाइने व्यवस्था गरिएको बताएको छ। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा नाजायज भएको बताएका छन्। सोमबार राति सामाजिक सञ्जाल मार्फत अध्यक्ष लिङ्गदेनले सत्ता टिकाउने प्रयोजनका लागि प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा गरिएको भन्दै सरकारको सुशासनको नारा सत्ता टिकाउने अस्त्र भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका मुख्य मुख्य प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा नाजायज छ। सत्ता टिकाउने प्रयोजनका लागि गरिने यस प्रकारका क्रियाकलापहरूले सरकारको सुशासनका नारा केवल सत्ता जोगाउने अस्त्र मात्र प्रमाणित भएको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै अर्को प्रसङ्ग, भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले आजदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले फेस भ्यालु 100 रुपियाँमा 16 रुपियाँ प्रिमियम थप गरी प्रति किता 116 रुपियाँको दरले आइपिओ बिक्रीमा ल्याएको हो। यसमा सर्वसाधारणले 7,22,220 कित्ताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको जारी पुँजी 57,20,64,700 रुपियाँ छ। त्यसको 15%ले हुने 8,58,097 कित्ता सेयरमध्ये 10% अर्थात् 85,810 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बिक्री भइसकेको छ। त्यस्तै 5% 42,905 कित्ता सेयर म्युचुअल फन्डलाई पनि बाँडफाँड गरिएको छ। 2% अर्थात् 17,162 कित्ता सेयर छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणलाई बिक्रीमा ल्याइएको जानकारीमा आएको छ। त्यस्तै अर्को प्रसङ्ग, भारतले प्याजको निर्यातमा भन्सार बढाएको भोलिपल्टै नेपाली बजारमा प्याजमा कालो बजारी र चर्को मूल्य वृद्धि भएको देखिएको छ। एकै दिनमा प्याजको मूल्य प्रति किलो रु 20 सम्मले बढेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमनबाट देखिएको छ। भारतले निर्यातमा कर बढाउनु अगावै नेपाल भित्रिसकेको र मौजदात रहेको प्याजमा चर्को मूल्य वृद्धि भएपछि वाणिज्य विभागले अनुगमन थालेको हो। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरका अनुसार सोमबार विभागले 3वटा अनुगमन टोली खटाएर कालीमाटी, बल्खु, एकान्तकुना लगायतका प्रमुख तरकारी बजार र खुद्रा बजारमा अनुगमन गरेको छ।
भारतले भन्सार बढाएको बहानामा व्यापारीले पहिल्यै आयात गरिसकेको प्याजमा समेत मूल्य बढाएर कालोबजारी गरेपछि अनुगमन गरिएको र केही व्यापारीलाई कारबाही समेत भएको उनले राससलाई जानकारी दिएका छन्। प्याजमा कालोबजारी र चर्को मूल्य वृद्धिको सूचना पाउने बित्तिकै विभागले आज दिनभरि 3वटा टोली परिचालन गरेर बजार मूल्य अनुगमन गरेको छ। 3वटा व्यापारीलाई झनै 20,000, 2वटा व्यापारीलाई झनै 50,000का दरले कारबाही गरिएको छ भने 4वटा आयातकर्ता र व्यापारीलाई थप अनुसन्धानका लागि कागजात माग गरिएको छ। महानिर्देशक ठाकुरले भने। कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार प्रति किलो 60 रुपियाँका दरले बिक्री भइरहेको प्याज सोमबार प्रति किलो 20 सम्म बढेर 80 पुगेको थियो। तर विभागले अनुगमन गरेपछि आज कालीमाटी तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 10ले घटेको उनले जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 192 जनाले अनुमति पाएका छन्। परम्परागत रूपमा माछा मार्दै आएका उनीहरूको अनुमति पत्र निकुञ्जले नवीकरण गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार अनुमति पत्र लिनेमा बोटे, माझी, मुसर, कुमाल, थारू समुदायका रहेका छन्। उनले भने अनुमति लिनेको संख्या 200 पुग्ने देखिन्छ। गत वर्षहरूमा पनि सोही हाराहारीले अनुमति लिएर माछा मार्दै आएका थिए। नदी किनारमा बसोबास गरेर नदीमा आश्रित उनीहरूको हरेक वर्ष अनुमति पत्र नवीकरण गर्ने गरिन्छ। निकुञ्जले नदीमा माछा मार्न खुलाएसँगै अनुमति पत्र नवीकरण गर्ने उनले बताएका छन्। उनले वैशाखदेखि असारसम्म नदीमा माछा मार्न रोक लगाएको जानकारीमा आएको छ। साउनबाट माछा मार्न खुला गरेसँगै नवीकरण सुरु गरिएको हो। त्यस्तै अर्को प्रसङ्ग, ललिता निवास प्रकरणको अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएर छाडेको छ। उनीसँग सीआईबीले सोमबार साँझ बयान लिएको हो। उनलाई पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई जस्तै ठाडो कागज बयान गरेर छाड्न देउबाको दबाब थियो। सोही अनुसार पक्राउ पुर्जी भएका गक्षदारलाई बोलाएर सीआईबीले बयान लिएको हो। सीआईबीलाई पूर्व प्रधानमन्त्री र मन्त्रीलाई अदालतमा पेश नगर्न राजनीतिक दबाब छ। त्यस्तै अर्को प्रसङ्ग, बेलायतमा 7 जना नवजात शिशुको हत्या र अरू 6 जनाको हत्या प्रयास गरेको अभियोगमा दोषी ठहर भएकी नर्सलाई आजीवन कारावासको सजाय दिइएको छ। बेलायती अदालतले अमेरिकी मुलुकी बेलायती नर्स लुसी लेचबीलाई आजीवन कारावासको सजाय सुनाएको हो। 33 वर्षीय लुसी चेब्रीलाई बिरामी समय नपुगी जन्मिएका शिशुलाई अनावश्यक ग्यास र इन्सुलिन दिई हत्या गरिएको अभियोगमा दोषी ठहर गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार म्यान्चेस्टर क्राउन अदालतले 22 दिनसम्म चलेको सुनवाई र छलफलपछि आरोपलाई पुष्टि गर्दै फैसला सुनाएको थियो। सन् 2015 जुनदेखि सन् 2016 जुनसम्म बेलायतको काउन्टेस अफ चेस्टर अस्पतालमा नवजात शिशुको ज्यान गएपछि लेस्बीलाई पक्राउ गरिएको थियो। उनले शिशु र बालबालिकालाई जबरजस्ती दुध र अत्याधिक पानी खान दिई हत्या गरेको अनुसन्धानबाट खुलेको छ। बच्चाहरू बिरामी परेको वा उनीहरूको ज्यान गएको समयमा लेटबी सिफ्टमा रहेको बताइएको अनुसन्धानका लागि बताइएपछि अनुसन्धानका लागि पक्राउ गरिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बिहिबार आत्मसमर्पण गर्नुहुने भएको छ। जर्जिया चुनावमा धोकाधडी गरेको आरोप लागेका ट्रम्पले सामाजिक सञ्जालमा स्टाटस लेख्दै बिहिबार आत्मसमर्पण गर्न लागेको जानकारी दिनुभयो। सोही दिन आफू गिरफ्तारीमा पर्न सक्ने पनि उहाँले बताउनु भएको छ। ट्रम्पले आत्मसमर्पण गर्ने समाचार बाहिरिएपछि काउन्टी सेरिफ कार्यालयमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। ट्रम्पसहित उच्च मुद्दामा 18 जना विरुद्ध जर्जिया चुनावमा गडबडी गरेको आरोप लागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो मुद्दामा ट्रम्पलाई 2 लाख अमेरिकी डलर जरिवाना तिर्नुपर्ने भनिएको छ। अभियोग लागेका 18 जनाले नै आत्मसमर्पण गर्ने बताइएको छ। त्यस्तै त हास्यव्यङ्ग्य कलाकार जितु नेपालले मुन्द्रेको कमेडी क्लब अपेक्षा गरे अनुसार नचलेको बताएका छन्। सोमबार काठमाडौँमा जितुको हास्यव्यङ्ग्य गाईजात्रा 2080 को बारेमा आयोजित पत्रकार भेटघाटका क्रममा नेपालले सो बारेमा जानकारी दिएका हुन्। उनले दर्शक कम हुनुमा उस्तै कमेडी बिराका अन्य कार्यक्रमहरू भएको बताए। कलाकार नेपालले तुलनात्मक रूपमा पहिलाको जस्तै युट्युबमा भ्युवर्समा कमी आएको बताए। उनले पहिला ठुलो सेटमा कार्यक्रम गर्ने गरेको तर अहिले खुम्चिएर सानो सेटमा कार्यक्रम गर्न बाध्य भएको गुनासो समेत गरे। कलाकार नेपालले गाई जात्रामा आफूले राजनैतिक र समसामयिक विषयवस्तुहरू उठान गरेको बताए। अन्य बेलामा अन्य विषय र कलाकारहरूलाई व्यङ्ग्य गर्न सकिने तर राजनीतिप्रति खुलेर व्यङ्ग्य गर्न पाइने एउटै अवसर गाई जात्रा भएकाले नेताहरूलाई बढी व्यङ्ग्य गरेको बताएका छन्। नेपालले गाई जात्राको भिडियोमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा देश छोडेर विदेश पलायन भएको विषयवस्तु उठाएको बताए। साथै उनले अन्य नेताहरूलाई पनि देशलाई खाल्डोमा हालेर देश छाडेर विदेश पलायन भएको लगायतका विषयवस्तुमाथि व्यङ्ग्य गरिएको उल्लेख गरे। त्यस्तै त पूर्वी चीनको चियाङ्सी प्रान्तमा किसानले काटेको धानको गाँसबाट पुनः धान फलाउन सफल भएका छन्।
रेटुन विधि अपनाएर एकपटक रोपेको धानबाट दुई पटक उत्पादन लिन सकिने बताइएको छ। किसानहरूले परम्परागत रूपमा उखु र केरामा यो विधि अपनाएको बताइएको छ। रेटुन विधि अपनाएर उत्पादनलाई दोब्बर बनाउन सकिने उनीहरूको भनाइरहेको छ। विज्ञहरूका अनुसार रेटुन विधिले धान रोप्ने एउटा राम्रो मोडेल तयार भएको छ। अब धान बाली पहिलो उत्पादन दिएर छाडिएको परालसहितको धानको गाँचबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङ्सी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणको लागि लगाइएको धान खेतमा पटक पटक धान काटेपछि फेरि त्यसलाई उम्रन दिइएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। पोयाङ काउन्टीका किसान सियाङ चोङयुले रेटुन विधि अनुसार रोपिएको धानले कृषकको समय पैसा बचत गरेको र उत्पादन पनि दोब्बर भएको बताए। जियाङ्सी प्रान्तमा रेटुन विधिबाट धान रोप्ने क्षेत्रफल 1,34,000 हेक्टर पुगेको बताइएको छ। प्रान्तीय कृषि विज्ञान प्रतिष्ठानका अनुसार अनुसन्धानकर्ता साओ काङहोङले प्रविधिको विकाससँगै यस विधिबाट लगाइएको बालीले समग्र अन्न उत्पादनमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको बताए। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या सम्बोधन गरिने जानकारी दिएका छन्। उनले भने यसका लागि वन ऐन संशोधनको क्रममा रहेको छ। यसले मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या सम्बोधन गर्नेमा मैले विश्वास दिएको छु। चितवन र मकवानपुर जिल्लाका विभिन्न राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको प्रतिनिधि मण्डलसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले सो जानकारी दिएका हुन्। सो मन्त्रीमण्डलमा दुई जिल्लाका मध्यवर्ती क्षेत्रका जनप्रतिनिधि तथा बासिन्दासहित नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, कङ्ग्रेसका बागमती प्रदेशका सभापति इन्द्र कुमार बानिया थिए। सो प्रतिनिधि मण्डलले निकुञ्ज क्षेत्रबाट निस्केको वन्यजन्तुले मध्यवर्तीवासीलाई दुःख दिएको, निकुञ्ज क्षेत्रका नदीजन्य पदार्थ प्रयोगमा समस्या भएको, जग्गा नाप जाँचमा समस्या भएको जस्ता समस्या सम्बोधन गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, रुसी भाडाका लडाकु समूह वाग्नरका प्रमुख एभगेनी प्रिगोजिनले रुसमा असफल सशस्त्र विद्रोह भएपछि पहिलो पटक भिडियो सन्देश जारी गरेका छन्। 2 महिना अगाडि जुन 23 का दिन वाग्नरका सैनिकहरू युक्रेनी भूमिबाट रुसतर्फ अगाडि बढेका थिए। त्यो लडाकुले रुसी सेनाको लडाकु विमान पनि खसाएका थिए। यद्यपि 24 घण्टाकै गृहयुद्धको खतरा टरेको थियो। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुसी सरकार र वाग्नर बीच वार्ताको मध्यस्थता गरेका थिए। वार्तापछि वाग्नर प्रमुख निर्वासित हुन तयार भएपछि गृहयुद्ध टरेको थियो। उनी लडाकु सहित बेलारुस नै गएको खबर पनि आएको थियो, तर केही समयपछि उनी बेपत्ता भएको खबर आएको छ। बेलारुसका राष्ट्रपति आफैले प्रिगोजिन कहाँ गए थाहा नभएको बताएका छन्। त्यसपछि उनले रुस सरकारले हत्या गरेको नै हल्ला फैलिएको बताइएको थियो। त्यतिबेला प्रिगोजिनले भिडियो सन्देश नै जारी गरेका छन्, जहाँ उनी अफ्रिकामा भएको थाहा हुन्छ। वाग्नरले टेलिग्राममा पोस्ट भएको भिडियोलाई प्रिगोजिन सैन्य पोसाकमा देखिन्छन्। उनले वाग्नरले अफ्रिकालाई आतंकवादीहरूबाट झनै स्वतन्त्र बनाउने बताएका छन्। र आजको मौसम सम्बन्धी जानकारी, आज देशभर सामान्य बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षा र एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। राति कोशी, मधेस र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। बुधबार कोशी, गण्डकी प्रदेश लगायतका देशमा, मङ्गलबार पनि कोशी, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार राप्ती, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै वर्षाको सम्भावना रहेको जानकारीमा आएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।